यो कस्तुरी फर्मास्युटिकल चितवनको पहिलो कम्पनी हो फार्मास्युटिकल। हामीले चितवनमा फार्मास्युटिकल कम्पनी खोलिराख्दाखेरि चितवनमा किन भन्ने नै आएको धेरैको कुराकानी। अहिले चितवनमा सम्पूर्ण फार्मास्युटिकल कम्पनीहरू चितवनमा सिफ्ट भइरहेछ। अहिले पछिल्लो समय हेर्नुभयो भने केही समय अघि देउराली जनताको पनि चितवनमा सिफ्ट गर्ने भनेर पत्रिकामा आएको तपाईँहरूले सुन्नुभयो होला। किनभने चितवन चाहिँ फार्मास्युटिकलको लागि सबभन्दा पहिला त राम्रो भूमि हो फर्स्टमा। र अब अरू हामी नयाँ भए पनि हाम्रो धेरै कुराहरू चाहिँ हामीले कस्तुरी फार्मास्युटिकलमा गर्ने मौका पायौँ। जस्तै हाम्रो बिल्डिङहरू योभन्दा अगाडिको बिल्डिङभन्दा हाम्रो बिल्डिङ चाहिँ ऱ्याट ट्र्याप फाउन्डेसनमा बनाएको छौँ। तर अब हाम्रो खोलेको टाइममा चाहिँ एक दुईवटा हाम्रोमा एउटा प्रब्लमहरू आयो हामीलाई। जस्तै फर इक्जाम्पल हाम्रो ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्ने, त्यसपछि यो कोभिड, नाकाबन्दी सबै कुराहरू चाहिँ हामीले भोग्नु पर्यो। र त्यसको बावजुद हाम्रो इन्भेस्टरहरूले धेरै साथ दिनुभयो। हामीसँग सम्भावना धेरै छन्। हामी टोटल एब्जर्प्सनको अहिले 30-40% मात्रै एब्जर्ब गरेछौँ। हामीसँग ल्यान्ड प्रशस्त छ र हाम्रो जुन अब फर्दर एक्सपान्सनको प्लानहरू छ त्यो एक्सपान्सनको लागि हामीसँग रिसोर्सेसहरू, विचारहरू र फन्ड पनि हुने भयो। त्यो भएर कस्तुरी फर्मास्युटिकल अब म आज धेरै त टाइम लिन्न, धेरै कुरा उहाँले भनिसक्नुभयो, फेरि कुनै अर्को फोरममा म फेरि फेरि भनौँला। समष्टिगत रूपमा सम्भावना बोकेको कम्पनी हो। यसमा केही सुरुका दिनमा हामीले फाइनेन्सियल प्लानिङहरू हाम्रो केही मिस्टेक भयो, हामीले धेरै खर्चहरू क्यापिटलाइज गर्न पाइएन सुरुमा। त्यो भएर हाम्रो पहिलो वर्षदेखि नै हामीलाई चाहिँ रेभेन्यूको प्रेसर रह्यो कम्पनीमा। त्यसले गर्दाखेरि हाम्रो अलिकति नेटवर्थलाई चाहिँ इफेक्ट गर्यो। जुन अरूको ब्यालेन्स सिटसँग हजुरहरूले कम्पेयर गरेर हेर्नुभयो भने त्यहाँ भेट्नुहुन्छ कि हाम्रो सुरुको वर्षदेखि नै हामीले लस देखाइरहेछौँ। धेरैले यसलाई क्यापिटलाइज गर्छन्, हामीले क्यापिटलाइज गर्न विचार आएन, किनभने हामीले यस्तो विषम स्थिति हुन्छ भन्ने भएन। र हामीले 14% 15%को ब्याजमा पनि हामीले चलाउनु पऱ्यो कम्पनी। नाकाबन्दी र भूकम्पको यो पिरियडमा पनि हामीले कम्पनीलाई चलाउनु पऱ्यो र यो सबैबाट हामी अहिले थ्रु भइसक्यौँ। र अहिले भनिहाल्नुभयो हाम्रो लोनको लिमिट चाहिँ लगभग लगभग 40 करोडको आसपासमा पुगेको थियो। र इन्ट्रेस्टिङ के छ भने अहिले घट्दा घट्दा 24 करोडमा आइसक्यो। र अब सायद अब आउने फन्ड भनेको हामीलाई ओन्ली हामीले अब सोधे पनि हुन्छ हाम्रो। अब म एक दुईवटा की कम्पोनेन्टहरू फ्याट्ट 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 भन्छु। हाम्रो क्रेडिटरको पोजिसन तपाईँलाई आश्चर्य लाग्ला, 1.5 करोड पनि छैन। हामीले टोटल तिर्न पर्ने साउजी कस्तुरीको 1.5 करोड, 1 करोड 70-72 लाख थियो, आज 20-25 लाख गएको छ। भनेपछि लगभग लगभग 1.5 करोडको आधा आसपास पनि हाम्रो क्रेडिटर छैन अहिले। र हाम्रो आरएनडी भएर बसेका प्रोडक्टहरू लगभग लगभग 60-70वटा प्रोडक्ट आरएनडी भइसकेछ। यी सबै चिजले चाहिँ पैसा माग्छ, इन्भेस्टमेन्ट माग्छ। यो इन्भेस्टमेन्ट हामीले गऱ्यौँ भने हामीले यतिसम्म सोचेछौँ हामी एक्सपोर्ट पनि गर्न सक्छौँ। अब धेरै साथीहरूले सोध्नुहुन्छ एक्सपोर्ट किन हुँदैन, एक्सपोर्ट किन हुँदैन। सिम्पल, एक्सपोर्ट नहुने कारण धनको कारणले। फाइनेन्स, कति कोल्याट्रल राख्ने ब्याङ्कमा कि एउटा प्रोडक्ट कम्बोडिया रेजिस्ट्रेसन गर्न पर्यो भने करोडभन्दा माथि लाग्छ। म के कोल्याट्रल राखेर लिने त्यो लोन छ? व्यवस्था छ नेपालमा? नेपालमा त अहिलेसम्म प्रोजेक्ट फाइनेन्सिङ त छैन। त्यो भएर हामी अशोक सरको भनौँ न, म त अध्यक्षसँगै भन्छु, उहाँ विज्ञ डाइरेक्टर भए पनि उहाँले के सुझाव गर्नुभयो भने let's go to the public, let's get money from there, let's reach the height. हामी एक्सपोर्ट गर्न सक्छौँ। एक्सपोर्ट गर्दाखेरि हाम्रा भएको फर्मुलेसनहरू त्यो कन्ट्रीसँग कम्प्याक्टेबल हुने हिसाबले बनाउनुपर्छ। केही हाम्रा लिमिटेसनहरू छन्। सरकारबाट जति इन्डियाहरूमा दिन्छ, इन्डियामा लगभग 32-35%को लिभरेज छ, जस्तै ल्यान्ड किन्दा। अब हाम्रो त के छ, फ्याक्ट्री बनाउनु पऱ्यो भने 2 किलोमिटरबाट पोल गाड्दै लाइन लिएर जानुपर्छ, आइई आफैले गर्नुपर्छ एभ्रिथिङ। र अब तपाईँहरूलाई खुसीको कुरा चाहिँ हामी चाहिँ नेपालको पहिलो डेडिकेटेड आरएनडी बनाउने कम्पनी हो। हाम्रो आरएनडी नै आफैमा प्रोडक्सन बिल्डिङ जस्तै छ। भनेको मतलब हामीलाई आरएनडी गर्नलाई, नयाँ प्रोडक्ट खोज्नलाई हामीलाई कहीँ बाहिर आउटसोर्स गर्न जरुरी छैन, खालि ब्रेन मात्रै ल्याउनुपर्छ र ब्रेन आस्क्स मनी।
त्यो भएर हामी धेरै तल बसेर काम गऱ्यौँ। सायद अब यो तपाईँहरूको सबैजनाको फाइनेन्सियल संलग्नता भयो भने हामी डेफिनेटली चाहिँ अझै एक्सपान्सन गर्न सक्छौँ, किनभने हामी त लगभग लगभग बिइपी लेभल त क्रस गरिसक्यौँ। अब हामी भनेको प्रफिट लेभलमा जाने हो, ओन्ली प्रफिट। र we haven't done any shortcut, हामीले कुनै पनि सर्टकट गरेको छैनौँ। कस्तुरी फर्मास्युटिकलले बनाउने प्रोडक्टहरूमा raw material, packing material, everything WHO जिएमपीकै लिन्छौँ हामीले। हाम्रो कुनै पनि प्रोडक्टको कसैले पनि साथीले बजारबाट त्यो प्रोडक्टको मलाई क्वालिटी टेस्ट गरेको रिपोर्ट चाहियो भने हामी दिन सक्छौँ र यो काम हामी विदिन 1 आवरमा दिन्छौँ। तर अब म्यानुफ्याक्चरिङ गर्दाखेरि आउन सक्ने केही एररहरूलाई छोडेर नर्मल्ली इन्टेन्सनल एरर छैन, प्रफिट खानको लागि सर्टकट गरिएको छैन र हामीलाई थाहा छ हामीले यतिमा पनि हामी धेरै कमाउँछौँ, तपाईँहरूको लगानी सुरक्षित रहन्छ। यति भन्दै म बिदा भएँ। Thank you.